नेपाल चीन सीमानाका तातोपानी भन्सारबाट समयमा फलफूलका गाडी नछुट्दा व्यवसायीले ठूलो नोक्सानी बिहोर्नु परेको छ। कन्टेनरका सवारी ढिलो आइपुग्दा प्रति गाडी 8 देखि 10 लाख नोक्सानी हुने गरेको व्यवसायीको भनाइ छ। बुधबार मात्र 45 दिनमा स्याउ बोकेको गाडी बुटवल आइपुगेको व्यापारीको भनाइ छ।
स्याउ 45 दिन रुकेर आउँदाखेरि एउटा पेटीमा 1400 आफ्नो खरिदारी परेको थियो। अहिले 1000को जोडी 300 रुपियाँ पेटी, 400 रुपियाँ पेटी, 500 रुपियाँ पेटी बेच्न परे, आधा अब त्यसमा ड्यामेज निस्किया।
बुटवल कृषि उपज थोक बजार केन्द्रमा मासिक 12 देखि 15 करोड कारोबार हुने गरेको छ। यो समयमा चाइनाबाट स्याउ र नासपाती भित्रिरहेको छ, तर समयमा माल ढुवानी हुन नसक्दा यस्ता फलफूल सडेर नोक्सान भएको व्यवसायीको भनाइ छ।
माथिको तातो पानी चाहिने माथिकै समस्या हो। हाम्रो नेपाल सरकारले समस्या त्यस्तो आएको छैन। नेपाल सरकारबाट आउने बित्तिकै भन्सार भएर आइहाल्छ। माथि अब त्यो चाइनिजले अब खै उहाँको नियम र प्रक्रिया के हो, चाइनिजहरूले उहाँबाट लोड गर्दाखेरि एकदम समयमै लोड गरिदिनुहुन्छ। उहाँ आउँदाखेरि महिनौ महिनौ दिन अहिले कन्टेनरहरू बस्दाखेरि हाम्रो नेपाली व्यवसायीहरू सब डुबिएको छ।
चीनबाट फलफूल आयातका लागि अग्रिम भुक्तानी गरिए पनि समयमै कन्टेनर नआउँदा फलफूल बिग्रिएर लगानी डुबेको व्यवसायीको गुनासो छ। सरकार र सरोकारवाला निकायले तरकारी फलफूल व्यवसायीको यस्ता समस्याप्रति समयमै ध्यान दिन नसके व्यवसायीहरू विस्थापित हुने अवस्था देखिन्छ।
चाइनाबाट तरकारी फलफुल ढुवानीमा ढिलाइ हुँदा थोक व्यवसायीहरू ठूलो समस्यामा पर्ने गरेका छन्। एभन्युज खबरका लागि दामोदर खनाल, बुटवल।